वाह, है असार १५ निकैजना हुनुहुन्छ। उहाँ दिदीले के रमाइलो भएको भन्नुहुन्छ। ल रोपौँ, क्या चुमुक चुमुक रोप्ने हुन्छ। यस्ता हेर्नुहोस् कति छ सङ्ख्या नि रोप्ने, निकै छ। असारको १५ दही चिउरा खाने दिन र रोपाइँ गरे पहिले, अनि त्यसपछि दही चिउरा हामी खान्छौँ। उप नगर प्रमुख यता हुनुहुन्छ, रोपाइँ गर्दै हुनुहुन्छ उपनगर प्रमुख दमयन्त चुडालजी हुनुहुन्छ उहाँ चाहिँ। ल हेर्नुहोस् कसमै खानुभएको छ हाम्रो सरहरू। मेयरज्यू आउनु भएन भने पनि आउनु भएन भने पुरा रोपेको रोपै गर्ने अरे भन्ने हुनुहुन्छ। ठिक छ एकदम ठिक। धानको भाउ फेरि एकदम यसपालि सस्तो छ। उता गीत गाउँदै हुनुहुन्छ हाम्रो म्यामहरू। माथि हलो जोत्ने साथी, माथि हलो जोत्ने साथी, ह माले ह काले ह चढौला। एकदम यो गीतले मलाई सानोको याद आएछ। तपाईँलाई पनि सायद याद आएको छ भने प्लिज सब्सक्राइब गर्नुलाई यही सँगसँगै। आहा मिठो छ होला नि, बा पुरै झ्याम्मै। म एकदम खान्छु हामी। आम्मामा दही हजुर हौ केला आम्मामा झम्म नाच गर्दै बिउ छर्किँदै पानी छर्किँदै हिलो खिर छर्किँदै जेस राम्ररी खिच्ने।
यस 22औं धान दिवस नगर कमिटीका अध्यक्षज्यू, प्रमुख अतिथि, विशिष्ट अतिथि लगायत सम्पूर्ण अतिथिज्यूहरूमा किसान महासंघ।
खेती किसानलाई सुरुदेखि नै हामीले भव्यताका साथ मनाउँदै आइरहेका थियौँ र यस वर्ष पनि हामीसम्म बसेर यो कार्यक्रमलाई भव्यताका साथ सम्पन्न गराइदिनुहुन्छ भन्ने मैले अपेक्षा पनि यहाँहरूसँग राखेको छु। र अब म हाम्रो प्रमुख अतिथिज्यूलाई पनि निमन्त्रणा गरेका थिएँ, उहाँ आउन अलिक ढिलो भएको कारण अतिथि नगर उपप्रमुख आदरणीय दिदी दहन्त चुडाज्यूलाई आजको यस कार्यक्रमको विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यहाँहरूले तालीले साथ दिनुहुन्छ भन्ने मैले अपेक्षा राखेको छु। धन्यवाद। त्यसै गरी अतिथि आसन ग्रहण गर्ने क्रममा हाम्रो रतोमाई नगरपालिकाका प्रशासकीय अधिकृत।
कस्तो गाह्रो के यो बस घुम्छ यहाँ, बस घुम्न त गाह्रो।
हजुर कुन हो? अनि हामी तलबाट आयौँ ल।
हामी त माथिबाट आएको
अघि तपाईँले भौडाबाट भन्नुपर्छ, तपाईँले हजुर
भाइ माथितिर।
उँभो अरे उत्तर।
ल
उत्तर उत्तर
सिधा यो सिधा सिधा। ए ल ल भाइ ल, धन्यवाद। गोठे डाँडा यहाँ अघि सिधा जान्छु है।
अब सिधा भनेको सिधै होला नि,
सिधै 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 सिधा सिधा।
पिच हेरेर फेरि
सोध्नुपर्छ। यो बहिनीलाई सोध्नु त अगाडि यतै हो।
ए ल
भौडा चोकबाट आउने भनेको छ, इटारा चोकबाट आयो हामी।
ए अनि ओइ मेरो टोपी झरो
झर्छ हो।
झरो थराउँदैन यहीँ छ।
ल हे लडी पडे लडी पडे।
गोठे डाँडा हामी यसरी गइरहेछौँ। ल गाइस हामी चाहिँ जाँदैछौँ है। हाम्रो मसाजी हुनुहुन्छ चढेर।
पानी आयो,
अलिक हामीभन्दा धेरै आयो।
पुरा लगाइसकेको छ जम्मै। तर यो सानो मोटरले पानी पनि थोरै थोरै त होइन,
यो मोटरकै पानी हो,
तपाईँको पनि आइसक्यो,
अगाडिको मान्छेको आएन, क्याबिनको मान्छे बाफ्रे डेन्जर छ त हौ,
उसको पनि आएको छ। यहाँदेखि पुरा डेन्जर छ। अरे बाबा गाडी घुम्छ पहिले पूर्व आयो।
खतरनाक छ, हुँदैन यहाँ।
ए कट्छ अझै ब्याक हुनु, ब्याक ब्याक हल्का ब्याक। डेन्जर छ है गाइस।
यस्तो चाहिँ कलबट हुन्छ है।
यो नहरको कलभर्ट हो नि त।
उहिले जमानामा बनाएको होला।
नहर छ गाइस, नहर हेर्नु होला पानी। गोठे डाँडा हामी जाँदैछौँ है गाइस, गोठे डाँडा। ए माई
यो चुरामिल अब
यहाँ सोध्नुपर्छ है।
होला।
चौतारा कहाँ भन्नु छ?
अलिक तर छ। ऊ साउन्ड सेट लाँदै हुनुहुन्छ भर्खर। साउन्ड
गोठे डाँडो भनेको डाँडो छ नि त यो।
हो
ए हो त,
भर्खर लाँदै हुनुहुन्छ साउन्ड सेट। आयौँ है हामी, आयौँ
यतै हो।
ऊ यही ल दाइ बोल्नुहोस्, हामी कहाँ आइपुग्यो? हामी अहिले
यो हामी के अरे गोठे डाँडा।
गोठे डाँडा, भँडादेखि पूर्व अरे नि, लो ओर्लिनु बाबै ओर्सा, सरी है, बिस्तारै ओर्लिनु ल, आस्ते आस्ते नामेक। ल त नमाल दाइ, हामी व्यवस्था पानीको बोतल पनि छ। ओ समाउनु
ओ स्ट्यान्ड वहीँ छ।
हुन्छ। र म चाहिँ अहिले गोठे डाँडा आएको छु, भौडादेखि पूर्व, इठेरादेखि मासतिर। गोठे डाँडा भनेको अलिक डाँडा यो ठाउँमा चाहिँ यो बस्ती। कार्यक्रम यहाँ हुने रहेछ धान दिवस। म तपाईँलाई देखाउन गइरहेको छु गाइज, धान दिवस कसरी मनाइन्छ प्लिज हेर्नुभएको छैन भने म तपाईँलाई देखाउन गइरहेको छु। प्लिज राम्ररी पुरा भिडियो हेर्नुहोला र सब्सक्राइब छैन भने प्लिज सब्सक्राइब एकपल्ट गरिदिनु होला, ताकि तपाईँको भिडियो फेरि नयाँ अपलोड गर्दाखेरि मैले चाँडोभन्दा चाँडो मभन्दा पहिला तपाईँको मोबाइलमा आउनेछ। त्यस कारणले भन्न चाहेँ सब्सक्राइब छैन भने प्लिज सब्सक्राइब गर्नुहोला र भिडियो अन्तिम समय हेर्नुहोला कसरी यो असारे महिनाको धान रोपाइ हुन्छ, हाम्रो नेपालमा धान कसरी रोप्छ र कसरी खेती हुन्छ त्यो म जानकारी गराउँदै तपाईँलाई बिस्तारै विस्तृत रूपमा देखाउनेछु। म अब एकछिन यो कार्यक्रममा जान्छु, केही माननीयजीसँग भाषण हुन्छ, दुई शब्द अमृत वाणी हुन्छ, त्यस पश्चात म कार्यक्रम सकिएपछि रोप्ने कसरी रोपाइन्छ त्यो पनि जानकारी गराउँदै म देखाउन चाहन्छु। हस्, हेर्दै गर्नुहोला। एकदम शीतलता ठाउँ छ, पुरानो गाउँ, पुरानो यस यहाँ ठाउँ हो, निकै पुरानो पुरानो घरहरू हेर्न मिल्छ। अहिलेको पक्काको जसको पनि प्राय हेर्न मिल्छ भने पुरानो घर धेरै गाह्रो हुन्छ हेर्नलाई। र यहाँ चाहिँ कार्यक्रम अब सुरु एकछिनमा हुन्छ। गोठे डाँडाको गोठे डाँडा के छ लेखिरहेको, गोठे डाँडा सांस्कृतिक समूह वृद्ध चौतारी यहाँ लेखिरहेको छ। गोठे डाँडा सांस्कृतिक समूह वृद्ध चौतारी 2053 सालमा भएको स्थापना। म यसपछि देखाउने छु सायद तपाईँको ब्याकग्राउन्डमा जुन खाली बस्ती छ, खाली सरी बस्ती होइन, खाली जग्गाहरू, यसमा रोपा अहिलेसम्म लगाएको छैन। यहाँ चाहिँ यसैमा सायद हुन्छ होला। वाह वाह।
महासङ्घले आयोजना गरेको एक दिवसीय धान दिवस कार्यक्रम रहेको छ र यो कार्यक्रममा यहाँ उपस्थित हुनुहुने सम्पूर्ण अतिथिज्यूहरू र यहाँ उपस्थित सम्पूर्ण नेकपा एमालेका नगरभरिका वार्ड कमिटीका सम्पूर्ण अग्रज व्यक्तित्वहरू र मैले मान्नुपर्ने मेरा आदरणीय आमा बुबा दाजुभाइ तथा दिदीबहिनीहरू, यहाँहरू सम्पूर्णमा हार्दिक स्वागत गर्दै अब म कार्यक्रमलाई ढिलो नगरिकन, धेरै ढिलो भइसकेको छ, हामीले अतिथिज्यूहरूलाई पनि निमन्त्रणा गरेका थियौँ, उहाँहरूको आगमन हुँदैछ र म उहाँहरूलाई अब के अरे अतिथिज्यूहरू आउँदै हुनुहुन्छ र म कार्यक्रम चाहिँ अगाडि बढाउन लागिरहेको छु। र कुनै पनि कार्यक्रम सुरुवात गर्नको लागि हामीलाई सभाध्यक्षको आवश्यकता पर्दछ र आजको यस धान दिवस कार्यक्रमको अध्यक्षताको आसन ग्रहण गरिदिनु हुनको लागि रतुवामाई नगरपालिका अखिल नेपाल किसान महासङ्घ अध्यक्ष जनक प्रसाद खड्काज्यूलाई आजको यस कार्यक्रमको अध्यक्षताको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। धन्यवाद। र अध्यक्षको आज्ञा लिएर म कार्यक्रम अगाडि बढाउन अनुमति चाहन्छु। हामी किसान हौँ, हामीले वर्षभरि मानु खाएर मुरी उब्जाउने बेला रहेको छ र हाम्रो पूर्व पुर्खाहरूले यो खेती किसानलाई सुरुदेखि नै हामीले भव्यताका साथ मनाउँदै आइरहेका थियौँ र यस वर्ष पनि हामीले यो कार्यक्रम आयोजना गरेका छौँ। गत वर्ष पनि हामीले 7 नम्बर वार्डमा होला होइन सर, यो कार्यक्रम भव्यताका साथ सम्पन्न गरेका थियौँ र यस वर्ष पनि हामीले यो कार्यक्रमलाई निरन्तरता गर्दै जाउँ भन्ने उद्देश्यले हाम्रो रतोमाई नगरपालिका वार्ड नम्बर 9 गोठेडाँडा भन्ने ठाउँमा हामीले
4 नम्बर
लडौँ लडौँ है, लडाउँछ।
आयोजना गरेका छौँ र यहाँहरू आफ्नो कार्यव्यस्तताका बावजुद पनि यो कार्यक्रमलाई सभ्य र भव्यका साथ सम्पन्न गर्नको लागि यहाँ उपस्थित हुनुभएको छ।
यहाँ आउँछ।
र सुरुदेखि अन्तिमसम्म बसेर यो कार्यक्रमलाई भव्यताका साथ सम्पन्न गराइदिनुहुन्छ भन्ने मैले अपेक्षा पनि यहाँहरूसँग राखेको छु। र अब म हाम्रो प्रमुख अतिथिज्यूलाई पनि निमन्त्रणा गरेका थिएँ, उहाँ आउन अलिक ढिलो भएको कारण अतिथि नगर उपप्रमुख आदरणीय दिदी दहन्त चुडाज्यूलाई आजको यस कार्यक्रमको विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यहाँहरूले तालीले साथ दिनुहुन्छ भन्ने मैले अपेक्षा राखेको छु। धन्यवाद। त्यसै गरी अतिथि आसन ग्रहण गर्ने क्रममा हाम्रो रतोमाई नगरपालिकाका प्रशासकीय अधिकृत डम्बरू बल्लभ बरालज्यूलाई पनि म यहाँ अहिले देखिराखेको छैन। उहाँ अहिले आएपछि फेरि म पुनः अतिथि आसन ग्रहणलाई जोड्ने नै छु। त्यसै गरी अतिथि आसन ग्रहण गरिदिनु हुनको लागि कृषि शाखा प्रमुख नेकपा एमाले कृषि शाखा प्रमुख पनि यहाँ उपस्थित हुनुभएको मैले देखिनँ। त्यसै गरी अतिथि आसन ग्रहण गर्ने क्रमलाई जोड्दै नेकपा एमाले नगर अध्यक्ष देवी प्रसाद दाहाललाई पनि अतिथि आसन ग्रहण गराइदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी अतिथि आसन ग्रहण गर्ने क्रममा आदरणीय देवी सुवेदी समाजसेवी देवी सुवेदीज्यूलाई पनि आजको यस कार्यक्रमको अतिथि आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी समाजसेवी आदरणीय मेघराज शर्मा कटेलज्यूलाई पनि यस कार्यक्रमको अतिथि आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी नेपाल किसान महासंघ केन्द्रीय सदस्य साथै सचिवालय सदस्य देवेन्द्र प्रसाद पौडेलज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी हाम्रो नगर कमिटी अध्यक्ष मुरारी प्रसाद पौडेलज्यूलाई पनि वार्ड कमिटी रतोमाई नगरपालिका वार्ड नम्बर 9 को वार्ड कमिटी अध्यक्ष मुरारी प्रसाद पौडेलज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। रोपाइँ गर्नलाई मेलो दिने आमा हुनुहुन्छ, आमाको नाम गङ्गा देवी गुरागाईज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी म अतिथिहरू आए हुनु भएपछि म फेरि पुनः जोड्ने नै छु र आजको यस कार्यक्रमको बारेमा दुई शब्द राखिदिनु हुनको लागि नेपाल किसान महासंघ केन्द्रीय सदस्य साथै सचिवालय सदस्य देवेन्द्र प्रसाद पौडेलज्यूलाई राखिदिनु हुनको लागि।
धन्यवाद। यस 22औं धान दिवसको अवसरमा
यता नजिकै आउनु।
22औं धान दिवस अखिल नेपाल किसान महासंघले आयोजना गरेको 22औं धान दिवसको प्रमुख अध्यक्षता गरिरहने अखिल नेपाल किसान महासंघ रतुवामाई नगर कमिटीका अध्यक्षज्यू, प्रमुख अतिथि, विशिष्ट अतिथि लगायत सम्पूर्ण अतिथिज्यूहरूमा किसान महासंघ केन्द्रीय कमिटीको तर्फबाट हार्दिक धन्यवाद र आभार प्रकट गर्छु। आज हामी 22औं धान दिवस मनाइरहेका छौँ। यो धेरैले सूचना प्रवाह गरिरहँदाखेरि धेरैका फेसबुकका तलतिर फरक फरक कुराहरू, व्यथाहरू, किसानका व्यथाहरू प्रस्तुत गर्नुभएको थियो। उहाँहरूले राख्नुभएको सुझावप्रति किसान महासंघको तर्फबाट सम्पूर्णलाई हार्दिक धन्यवाद दिन्छु। हामी 2 बजे ठ्याक्कै सुरु गर्नका लागि आयोजना गरेका थियौँ। मेयर साहेबको व्यस्तताको कारणले गर्दाखेरि थोरै ढिला भयो, त्यसको निम्ति म यहाँहरूसँग क्षमा प्रार्थी छु। हामीले मनाउँदै गरेको धान दिवस 22 वर्ष बित्यो, आज 22औं मनाइरहेका छौँ र यहाँ ब्यानरमा लेखिएको छ धान बालीमा सघनता, खाद्य सुरक्षा र आत्मनिर्भरता। अब धानको मूल्य छैन, मलको आपूर्ति छैन,
नजिक पारेर भन्नु ल, नजिकमा
धानको मूल्य छैन, मलको आपूर्ति छैन, सिँचाइको व्यवस्था छैन।
खेलिँदैन।
यद्यपि हामीले तब पनि धान दिवस मनाइरहेका छौँ। हामीले यो आयोजना गर्नुको अलग्गै महत्त्व छ। यो महत्त्व केमा छ भन्नुहुन्छ भने कम्तीमा यति किसानसँग स्थानीय सरकारलाई राखेर हाम्रो रतुवा माईमा भएका समस्याहरूको बारेमा छलफल गर्ने अवसरको रूपमा यसलाई हामीले लिनुपर्छ। धानमा सघनता जस्तो सिद्धान्त त अहिले हामी जुन जुन धान रोपिरहेका छौँ, हामी धान किन हाम्रो धान बिकिरहेको छैन यो पनि किसानले बुझ्न जरुरी छ। के छ भने अहिले तपाईँले हर्दिना धान रोप्नु भएको भए आज पनि हर्दिना धान हाम्रो यी आर्जु राइस मिलले उठाइदिन्छ, 2900 रुपियाँ क्विन्टलले अहिले पनि उठाइरहेको छ। तर हामीले के गर्यौँ त भन्दाखेरि उसँग उपभोक्ताले खान नमिल्ने धान हामीले बढी रोप्यौँ र हाम्रो धान बिकिरहेको छैन। र यो सघनताको कुरा चाहिँ यो धान रोप्ने प्रविधि जुन छ हामी एकदम पौराणिक प्रविधिमा रोपिरहेका छौँ। 1 मिटर वर्गको स्क्वायर फिटमा जम्मा 25वटा मात्रै धान रोप्न पर्छ, अनि मात्रै धानमा प्रति कट्ठा 1 मनका दरले प्लस भएर जान्छ। यी चिजहरू पनि किसानले सिक्न आवश्यक छ। छ समस्या छन्, तपाईँहरू मिडिया हेर्नुहुन्छ, हेरिराख्नु भएको छ, किसान महासङ्घ चुप लागेर बसेको छैन। हामीले धानको मूल्य तोक्न लगायौँ, धान खरिद नगरेपछि भर्खरै हामीले केन्द्रमा यही वैशाखमा आयोजना भएको प्रधानमन्त्री र कृषि मन्त्री राखेर धान किनिदिनका लागि आग्रह गर्यौँ र भन्नै पर्छ कर्मचारीहरूले पूर्वाधारको अभावले हामी चैते धान किन्न सक्दैनौँ भनेर हामीसँग साइड लागे र अहिले त्यो आन्दोलन जारी छ। प्रधानमन्त्रीज्यूलाई ज्ञापन पत्र बुझाउने काम भएको छ। सरकार जसुकै होस्, किसान मारा काम गर्ने कुनै पनि सरकारको पक्षमा अखिल नेपाल किसान महासङ्घ चुप लागेर बस्दैन। त्यसका आक्रमण गरिरहेका छन् र स्थानीय पालिकासँग म आग्रह गर्छु, भरे मेयर साहब आएपछि यो कुरा राख्न, हामीले 10% बजेट कृषिमा लगानी गर्नुहोस्। राज्यले, हामीलाई थाहा छ, हामी त्यति कुरा बुझ्छौँ, राज्यले फर्टिलाइजर दिन सक्दैन, रासायनिक मल दिन सक्दैन, यो तितो सत्य हो। तर त्यसको विकल्पमा हामीलाई अन्य मलहरूको सेवा सुविधा स्थानीय पालिकाले पनि व्यवस्थापन गर्न सक्छ। यी नजिकैको हामी पथरीमा अस्ति छलफलमा बसेका थियौँ। पथरी नगरपालिकाले अहिले लगभग 50 लाख अनुदान दिएर अर्गानिक मल, त्यही उत्पादन भएको अर्गानिक मल किसानलाई बाँडेको छ। हामी त्यो काम किन गर्न सक्दैनौँ रतुवामाईमा? त्यो क्वालिटीको मल पनि त काम दिन्छ, काम दिन्छ भनेर प्राविधिकले सिफारिस गरेका अन्य विकल्पका मलहरू दिनुपर्छ। र नगरपालिका हाम्रो गार्जेन हो, तीन तहको सरकार स्वीकार्ने हो भने जन किसानका हो हितका निम्ति हाम्रो नगरपालिकाले पनि त्यो अभियान सञ्चालन गर्नुपर्छ। हामीले बारम्बार नगरपालिकासँग कुरा राखेका छौँ, यिनै विषयहरूमा छलफल गरेका छौँ। आज धेरै ढिलो भएको छ, धेरै कुरा मेयर साहबसँग बसेर मैले 3-4 दिन अगाडि पनि गरेको छु यी बारेमा कुरा। र सम्पूर्ण जनप्रतिनिधि साथीहरूलाई यो चिजतिर जागरुक हुनका निम्ति सुखी नेपाली समृद्ध नेपाल निर्माण गर्ने हो भने कृषि बिना इजरायल आज कुन अवस्थामा पुगेको छ? हिरोसिमा र नागासाकीमा आज खेती हुन थाल्यो भने नेपालमा त्यो त अवस्था होइन। यी चिजहरूलाई निम्ति स्थानीय सरकार जागरुक हुनुपर्छ, सक्रिय हुनुपर्छ, यति किसानका बीचमा प्रतिबद्धता गर्नुपर्छ। आउने साल राज्यले धान किनाउनका निम्ति पनि नगरपालिकाले किन गोदाम बनायो? रतुवामाईमा मात्रै अघिल्लो कार्यकालमा 4वटा जति गोदाम बनेका छन्। ती गोदाम देखाउनका लागि बनाएको हो कि किसानका धान किन्नका लागि बनाएको हो? ती चिजहरूमा सक्रियतापूर्वक लाग्न पर्यो। त्यसै गरी झुर्कियामा कोल्ड स्टोर बनेको छ, अब आलुको सिजन आउँदैछ, त्यो कोल्ड स्टोर सञ्चालन गर्न बारम्बार हामी भनिरहेका छौँ, कोल्ड स्टोर सञ्चालन भएको छैन। त्यसै गरी डायड मेसिन ल्याएर रतुवामाईमा हामी गएका थियौँ, प्रदेश सरकारसँग कृषिमा छलफल हुने जानकारी गराउँदै अहिले बिदा हुन चाहन्छु। हस्, धन्यवाद, अभिवादन।
धन्यवाद सर।
सरले आजको यस कार्यक्रमको औचित्यमाथि प्रश्न पारिसक्नु भएको छ। सरलाई धेरै धेरै धन्यवाद दिँदै अब हामी कार्यक्रमको उद्घाटन चाहिँ खेतमा गएर धान रोपेर कार्यक्रम उद्घाटन गर्नेछौँ र हाम्रो आजको विशिष्ट अतिथिज्यूबाट कार्यक्रम उद्घाटन गर्नेछौँ र यहाँ उपस्थित हुनुहुने सम्पूर्ण आदरणीय आमा दाजुभाइ तथा दिदीबहिनीहरू एकछिन अब खेतमा गएर धान रोपेर यो हाम्रो यहाँ आयोजना गरेको छ दही चिउराको व्यवस्थापन।
हाँ बिहानले आएछ। वाह यति देखेक म तपाईँलाई देखाउन गइरहेको छु गाइस। यहाँ एक्लै एक्लै उखालिरहेछ। यहाँ कति फास्टमा उखालिरहेछ, बिउ पनि कति मजाले आइरहेको छ। अलिक माटो कम आएको कारणले एक्लै ऊ आँट गरेकी छि। यो जति पनि रोपेको हुन्छ त्यो रोपाइको मेलो एक्लैले बिउ उखाल्दैछ। यहाँ जे होस् अचम्म लाग्छ मलाई, धेरै सानै कलिलो उमेरकी बहिनी हो यो चाहिँ। अब यहाँ नजिक नजिकै कहाँ देखाउनु कहाँ कहाँ देखाउनु तपाईँलाई म देखाउन गइरहेको छु। यहाँ हेर्नुहोस् कति मजाले बिउ उखाल्न पनि तरिका र जान्नुपर्छ र कति मजाको उखाल्न मन लाग्छ। उखालेपछि उखालिसकेपछि बाँध्नु पनि पर्छ। जुम गरेर म देखाउन गइरहेको छु। क्या स्मार्ट बकर कि हो। बस भइहाल्यो, बस राखेँ, फेरि उखाल्न सुरु गरेँ। हेर्नुहोस् रोप्दै गरेको म यहाँ देखाउन गइरहेको छु। मस्तले रोपाइ हुँदैछ यहाँ चाहिँ। असार १५ है, आज रोप्दै ताजपुरिया ग्रुप हुनुहुन्छ उहाँहरू चाहिँ। हाम्रो ताजपुरिया ग्रुपको रोपाइ कस्तो छ हेर्नुपर्छ। हेलो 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 हेलो, तपाईँलाई नै भनिरहेको छु, ताजपुरिया ग्रुप प्लिज हेर्न सक्नुहुन्छ। र जानकारी अब गराउँछु म चाहिँ। यहाँ रोपाइ कतिको पातलो र बाक्लो हुन्छ त्यो पनि कमेन्ट गर्नुहोला। सुरु गर्दै हुनुहुन्छ असार १५ त ताजपुरिया ग्रुपको रोपाइ कतिको राम्रो छ कमेन्ट गर्नुहोला साथीहरू। हेलो हेलो, के छ गाइजहरू खबर खबर? वाह ताजपुरिया राजवंशी के छ? गीत गाउने हुन्छ भने गीत गाउनु होला है। गीत गिदाबो गीत पेन्ता कुछोर गिदाबी खायो आज पन्ता भात खावार मजा। बुड्डा भ्याजी लु लु कोही गीतबार छ भने त गिदाल जाए कारण आसे त्यो किन होते कथा र। ए ताजपुरियाला ए भगवान महिना। वाह
देखिए मुई है छु पागल जैधर जासी ऐधर देखेछु तोहरे छाया अपनार से भी लागी छे तोहरे माया गालाते माला चूरी हात गालाते माला चूरी हात तोर रूप देखिए है छु पागल।
म देखाउन गइरहेको छु। धान दिवस आज सुरु हुन्छ, रोपाइ यहाँदेखि सुरु गर्दै हुनुहुन्छ। वाह ल असार १५ रोपाइ हुँदैछ है। असार १५ निकैजना हुनुहुन्छ। उहाँ दिदीले के रमाइलो भएको भन्नुहुन्छ। ल रोपौँ, क्या चुमुक चुमुक रोप्ने हुन्छ। यस्ता हेर्नुहोस् कति छ सङ्ख्या नि रोप्ने, निकै छ। असारको १५ दही चिउरा खाने दिन र रोपाइँ गरे पहिले, अनि त्यसपछि दही चिउरा हामी खान्छौँ। उप नगर प्रमुख यता हुनुहुन्छ, रोपाइँ गर्दै हुनुहुन्छ। उपनगर प्रमुख दमयन्त चुडालजी हुनुहुन्छ, उहाँ चाहिँ रोप्दै हुनुहुन्छ। हिलो त मजाको छ, मजा निकै मजाको चिप्ले माटो। आइहाल्छ कि २२औं धान दिवस त हाम्रो अङ्कलहरू सरहरू पनि हुनुहुन्छ,
22औं राष्ट्रिय धान दिवस अखिल नेपाल किसान महासंघको
रोप्दै हुनुहुन्छ।
नगर रतमै नगरपालिका प्रायोजक
सबै थोक भन्नु है।
हुन्छ। स्थान चाहिँ यसपालिको गोठे डाँडा है, रतमाई नगरपालिका वार्ड नम्बर ९ गोठे डाँडा स्थित चिप्ले कृष्ण गुरागाई ज्यूको खेत, चिप्लो चिप्लो माटो, हिलै हिलो। वाह, हेर्नुहोस् कति हुनुहुन्छ है सङ्ख्या। म त देखाउँछु, प्लिज सब्सक्राइब छैन भने प्लिज सब्सक्राइब गर्नु होला। हेलो आउँछ र सब्सक्राइब छैन भने प्लिज सब्सक्राइब गर्नु होला। ल हेर्नुहोस्, धान दिवस कोही खिच्दै हुनुहुन्छ, कोही हेर्दै हुनुहुन्छ, कोही रोप्दै हुनुहुन्छ है। प्रायः सबै रोप्ने छौँ यहाँ चाहिँ। वा साथी बोलाउँदै hi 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 hi. यता फेरि सुरु गर्दै हुनुहुन्छ। खेत चाहिँ यो पुरै रोप्नुहुन्छ। यो 10 कट्ठाको खेत है, 10 कट्ठाको खेत हो, 10 कट्ठाको खेत हो। म तपाईँलाई देखाउन गइरहेको छु है। यहाँ रोप्दै कति मजाको रोपाइ हो। असाढे १५। है
देखा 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 घुमा यता घुमा।
हेलो दाइ,
हेलो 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 हेलो। असारे 15 यो हाम्रो के भन्छ यो गोठेडाँडा रतुवामै 9।
गोठे डाँडा 9 9 9। ठिक छ, एकदम ठिक छ, एकदम एकदम ठिक छ।
उता हेर्नु न। ल ए अनि न्युजवालालाई त्यो असार 15 लागेन।
म यो कोनादेखि सुरु भएको थियो भने अब एकैचोटि पल्लो कोना म फेरि लानेछु। यो 10 कट्ठाको यो पुरै खेत हो, 10 कट्ठाको खेत छ। असार १५मा तपाईँलाई कस्तो लागेको छ? दही चुरा खाँदै हुनुहुन्छ भने प्लिज खाँदै पनि र हेर्दै पनि गर्नुहोला र सब्सक्राइब छैन भने सब्सक्राइब पनि गर्नुहोला र तपाईँको छेउछाउमा तपाईँहरू पनि फेरि मनाउनु होला। असारै १५ मनाउनु पर्छ, यहाँ आदान प्रदान चाहिँ गर्नुपर्छ है तपाईँलाई। हाम्रो सरहरू रोप्दै हुनुहुन्छ। ठिक छ मेयरज्यू, आहा हेर्नुहोस् कसमै खानुभएको छ हाम्रो सरहरू। मेयरज्यू आउनु भएन भने पनि आउनु भएन भने पुरा रोपेको रोपै गर्ने अरे भन्दै हुनुहुन्छ। आहा ठिक छ एकदम ठिक। धानको भाउ फेरि एकदम यसपालि सस्तो छ। उता गीत गाउँदै हुनुहुन्छ हाम्रो म्यामहरू आन्टीहरू। एघार बेसरी गाउनु न एकै लयले। माथि हलो जोत्ने साथी, माथि हलो जोत्ने साथी, ह माले ह ह काले ह।
ल ल रोप्नु होला, ठिक छ। यसै हो, अल्छी लागेन र गलाई पनि यसो महसुस हुँदैन। छाडौला। एकदम यो गीतले मलाई सानोको याद आएछ। तपाईँलाई पनि सायद याद आएको छ भने प्लिज सब्सक्राइब गर्नुलाई यही सँगसँगै। कति राम्रो,
यहाँ छ हौ, फोटो खिचिदिनु?
यता हेर्नु, हिलै हिलो।
खिचिदिइहाल्छु नि, कस्तो हौ तपाईँ भन्नु न अनि मात्र।
वा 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 वा, लु त लु त, वा ओ क्याच।
भिडियो कि फोटो?
तँलाई भिजाइदिनु भयो है दाइले।
यहाँ हेर्नु, यहाँ एकचोटि। आमा ठ्याक्कै राम्रो आयो, भिडियो बनाइन्छु ल।
ए म खिचिदिनु फेरि।
छु कि म रोप्छु कि अलिकति।
अब म पनि आउँछु।
भज हरि, यहाँ धान रोपाई असार १५ गतेको धान रोपाई। हजुर धान रोपौँ दिदीहरू। हेलो, छुप्पु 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 छुप्पु, असाढै महिनामा के परे रुझाउने यो मन यो मन।
म पनि अनि म पनि आउँछु है खिच्नु नि फेरि। होइन एकछिन रोप्छु। कस्तो रिमल, म त ज्वरो आएर भित्रभित्रै भएको छु। ऊ यहाँ ऊ उहाँले पक्रिनु।
यहाँ छ, यति त हो, सकिहाल्यो। यति रह्यो भने यता अझै साथीहरू हुनुहुन्छ रोप्ने, आउँदै हुनुहुन्छ थपिँदै।
अँ।
यो 10 कट्ठाको खेत चाहिँ लगभग आधी घन्टामा सकिन्छ, सक्छौँ हामी। हुँदैछु अघिदेखि नै रोप्दै हुनुहुन्छ र तपाईँ नगरपालिकाका उपप्रमुख रोप्नु। हेलो, हेर्नुहोस् कति रोपाइ छ रोप्ने। वाह, रोप्दै हुनुहुन्छ। यो कसम खानुभएको छ यहाँको सबैजना किसान दाजुभाइ दिदीबहिनीहरू, नगर प्रमुख नआउन्जेल हामी रोपेको रोपे गर्ने अरे भन्ने हुन्थ्यो उहाँ सबै सर म्याम सरहरू पनि। र नगर प्रमुखजी सायद प्लिज आउँदै हुनुहुन्छ, आउनुहुन्छ र उहाँलाई पनि उहाँको पनि हातबाट रोप्ने एक दुई गाँस होइन गाछ रोपाइँ हुन्छ। म तँलाई देखाउँछु, हेर्दै गर्नुहोला। यता कोही रोप्दै हुनुहुन्छ, कोही टिकटकमा भिडियो बनाउने भिडियो पनि बनाउँदै हुनुहुन्छ। हेर्नुहोस् क्या मजाको रमाइलो, पुरै रमाइलो छ असाढे महिनामा है। कोही हुनुहुन्छ खाजा खाने बेला भयो भनेर। कृषि शाखाको म्यामहरू पनि आउनु भएको छ, कृषि शाखाको म्याम रतमाई नगरकै कृषि शाखाको म्यामहरू जुन ब्लू कलरको हुनुहुन्छ सर्ट र सुरुवाल लाउनु भएको उहाँहरू हो। र अझै एकजना त्यही छेउमा तिनजना ग्रुप हुनुहुन्छ, उहाँ चाहिँ कृषि शाखाको म्यामहरू। लगभग आधीभन्दा बढी रोपाइ भइसकेको छ। अब केही छिन मात्रै लाग्छ रोप्नेलाई, आधी घन्टा मैले भनेको थिएँ, आधी घन्टा पुरा हुन्छ। लगभग यहाँ कतिजना छ अलिकति तपाईँ पनि काउन्ट गर्नु होला यहाँ भिडियो हेर्दाखेरि, प्लिज कमेन्ट गर्नु होला काउन्ट गरेर। वाह, कोही डान्स गर्दै हुनुहुन्छ,
धान रोपेर निस्केकै खुट्टाभरि हिलै हिलो छ, एकदम पसिनै पसिना है।
वाह रोप्दै हुनुहुन्छ, हेर्नुहोस्। लगभग लगभग सकिन आँटेको छ है, अब अलिकति मात्रै छ।
डेन्जर पो रहेछ त।
पुरा डेन्जर छ, खतरा। अब केही छिनमा खाजा पनि खुवाउने तपाईँले देखाउँछु, खाजा खुवाउने तपाईँ देखाउँछु। म हेराउन गइरहेको छु, प्लिज हेर्नु होला। अब नजिकै अलिकति मात्रै बाँकी छ। प्लिज सब्सक्राइब छैन भने प्लिज सब्सक्राइब गर्नु होला। म तपाईँलाई देखाउन गइरहेको छु, प्लिज हेर्नु होला। अझै पनि अलिकति बाँकी छ। अब त्यसपछि खाजामा के छ तपाईँलाई देखाउँछु। अलिकति अब मात्रै छ, यहाँ चाहिँ रोप्न सक्न आँटिसक्नु भएछ। खाजामा दही चिउरा अरू अरू नाना थरीका के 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 छ तपाईँलाई पनि खुवाउँछु, हामी पनि खान्छु है। हुन्छ, अब खाजा खाना हिँडेको है हामी चाहिँ। खाजा खानामा के के छ तपाईँलाई पनि देखाउँछु र हामी पनि तपाईँलाई पनि खुवाउँछु र हामी पनि खान्छौँ। ल एकछिन है।
खानेकुराको मलाई केही लाग्दैन। रोपेर आइयो, पसिना हेर्नुहोस् त कमरे।
आमामा, अब खाजा खाने सबैभन्दा लास्ट।
हजुरको नाम के हो?
आउनु आउनु, हजुर हजुर,
भोक लागिसक्यो, जानु पर्यो नि छिटो छिटो।
ठिक छ ठिक छ। टाढा कारणले बाइकमा जाँदै हुनुहुन्छ उहाँ चाहिँ खाजा खान। अघिकै ठाउँमा बसेर खाजा खाने के के छ म हेराउन गइरहेको छु। म चाहिँ सायद बाँड्दै हुनुहुन्छ होला। म चाहिँ अलिकति ढिलो आएँ, उहाँहरू चाँडो आउनुभयो। म लास्टसम्मको भिडियो हेराउन खोज्छु, त्यस कारणले गर्दाखेरि म चाहिँ ढिलो आएँ। के के रहेछ बाँड्दै हुन्छ।
ल फोटो आयो हाम्रो यहाँ।
चिनी के के भन्नु त?
चिनी खिच्नु भएको गाउनेले धेरै खान्छ नि चिनी, गिल्ले गिल्ले खान्छ।
ए हो, ठिक ठिक छ होला है।
म त रोप्न पनि छिटो, खाना पनि छिटो।
ओहो ल ठिक छ। चिनी कम है। आहा, के के रहेछ हौ हेरौँ त। आहा, ठिक छ, हुन्छ। यहाँ सरले पानी पनि व्यवस्था ल्याइदिनु भएछ र यहाँ दही बाँडिदिनुहुन्छ। वाउ, दही हजुर। हौ केला आम्मामा जम्मा वाह, खाबो न खाबो न त ल। सर खानु भएन? व्रत छ तपाईँको? ल खानु खानु खानु, मजा छ है। गोलियो छ नि?
गजब छ नि,
म पछि खाने हो।
काममा छु भन्नुहोस्।
अहिले एकदम काम तपाईँको सेवा गर्दैछु। हजुर, दही चिउरा, दही चिउरा पहिले तपाईँहरूलाई पस्किँदैछु, खुवाउँदैछु, त्यसपछि हामी खान्छौँ केहीजना।
अह केला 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 खाउँ है। कुन कोला हो यो फेरि थाहा छ? कुन केला? मालो केला हो, मालो। चिनेसी नै यहाँ
कुन चिनीको लागि अचार
ए ल ल ठिक छ।
एकदम मिठो।
तपाईँ खाइसक्नु भयो?
2082 को असार 15 मनाइयो, साह्रै मिठो भयो।
ल ठिक छ। ल साह्रै मिठो, साह्रै। ल
साह्रै मिठो, साह्रै मिठो। गोठेडामा मनाइयो विशेष तरिकाले।
ल
आगो पनि अर्को ठाउँमा मनाउनु पर्छ, सबैजना भेला भएर।
ओहो भन्नु। असार गीत गाउँदै, नाच गर्दै, बिउ छर्किँदै, पानी छर्किँदै, हिलो छर्किँदै जेस राम्ररी खिच्नु।
गीत गाउँदै, धान रोपाइँ सम्पन्न गरियो।
ल जारी नै छ भने यता पस्किँदै हुनुहुन्छ हाम्रो दिदीले। दही चिउरा खोला पानी यहाँ भर्दै हुनुहुन्छ।
थोरै दिनु।
खानु खानु खानु, लिनु लिनु दही चिउरा।
दही चिउरा केरा
आहा मिठो छ होला नि, बापुरे झ्याम्मै
पुरै कहाँ लिएर बसेको
एक दर्जन। लु लु खानु खानु, त्यही भएर त मोटाउनु भएको छ नि त तपाईँ।
बिहान अनुसारै।
खानुपर्छ ल खानु। जोस इमान्दार हुनुहुन्छ सब। अब म पनि सुरु गर्छु खानालाई, म पनि तपाईँलाई देखाउन चाहन्छु र तपाईँलाई पनि म खुवाउन चाहन्छु र प्लिज खानु होला। अझै लास्ट टर्नको लास्ट आउँदै हुनुहुन्छ उहाँहरू। लु आउनु, पहिला लिनु, यहाँ थाल रेडी छ।
के खाने? कोला खोइ यता ल्याऊ। लु असार 15 एक थाल दही चिउरा कोला लियो भने फेरि खेत रोपिसकेर आएर कोला यता तासेर हाल्नु।
हजुर
हजिरा कता छ? हजिरा
हजुर
हजिरा
धान रोपेर आउने मरिमरि, तपाईँहरू आराम गरेर बस्ने परिपरि, यो भएन। हाम्रो पसिना जरा देखो इधर, हामीहरू देखो
हुन्छ हुन्छ, राम्रो।
खेत रोपेर आएको जरा जरा।
जरा जरा। लु तपाईँको पालो ल, जय श्रीराम, आउनु होला।
ससाङ कहाँ भयो? उहिलेको जमानामा जस्तो हुन्छ ससाङ नै के
होइन अरे म त मान्छे हो होइन।
हुने भयो नि दाजु।
अब साथीहरूले दही खाने भयो, मैले त दही नखाने हो।
के गर्नु यस्तै छ।
दही चिउरा खान आउनु होला।
खाना आएको तर दही खानु भएन र पहिला
पालो उहाँको।
दही चाहिँ धेर खाने हो कि
हामी गर्छौँ, हामी खान्छौँ,
हो हो,
नडराइ होइन, गर्ने पनि हो खाने पनि हो।
बेबी चाहिन्छ
खोइ खोइ तपाईँहरूलाई पनि के र आमालाई के हुन्छ? केही हुँदैन, कसो नखाने
अहिलेसम्म। अब यसो 9 महिना बित्यो, अहिलेसम्म
त्यो मुला पानी खाएको छैन, केही छैन, कसो कोला खाना केही हुँदैन, त्यो फलफुल खानालाई केही हुँदैन।
पर्दैन हौ, हामी खुसी छौँ। भयो लु भयो, छोड्नु, तपाईँ खानु।
आम्मामा एकदम
यो सबै खान्छ।
खान्छु हामी, खान्छौँ। वाउ,
खानको लागि सकेन भने खान समाउँछौँ यहाँ यस्तो हात्ती हामी टिकटक मात्रै बनाउँछौँ।
हो हो, बस्नु बस्नु बस्नु।
भयो होला नानी।
वाउ,
अरे अध्यक्ष ज्यू जसले गर्छ उसले खान्छ नि हो।
देखाउने हो कि खाने हो?
हामी लास्टसम्म रोपेर आउने यहाँ
लास्टसम्म रोपेर आउनेले धेरै खान्छ।
जसले मगाएको एकाइ खायो है जाम्मै।
हो र,
2 4 6 8 9वटा त छ।
नौवटा छ। ठिक छ।
यता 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 यसलाई त हुबहु कपी लिङ्क नगरिकन
उहाँ हेर्नुहोस्, एक झारी एक दर्जन नि, एक दर्जन खाइनुभयो, 16वटा।
तर एक्लै
ठिक छ,
बस नि तिमी पनि।
खान्न त हामी त्यस्तो बित्था कुरा गर्दैन, हामी खान्नौँ भनेर खान्नौँ,
खानु खानु खानु,
गइनँ।
ल छिटो छिटो। तपाईँहरू पनि खानु होला भन्नु नि।
रिमाल दिदीको फेभरेट के हो दिदी? दही जिरा र के हो भन्नु न।
आम्मामा, लु
तपाईँले खानुभयो?
छैन, अब खान्छु।
धान रोपेर आएर हामीले दही चिउरा खाएर यहाँ अब कार्यक्रम हामी अन्ततिर आइपुगेका छौँ। त्यसै गरी अतिथिबाट शुभकामना मन्तव्य राखिदिनु हुनको लागि हाम्रो रतुवामाई नगरपालिका
धान सुपर
मोरङ जिल्लाबाट सुपरजन अध्यक्ष कि सदस्य धान सुपर्जन अध्यक्षज्यूबाट शुभकामना मन्तव्य राखिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
धान सुपर जुन
दिवस हामीले परापूर्वकालदेखि मान्दै आएको कार्यक्रम हामी आज यो रतुवामाई नगरपालिका वडा नम्बर 9 को गोठे डाँडामा मनाउन गइरहेका छौँ।
हुन्छ हुन्छ।
यो कार्यक्रमका श्रद्धेय अध्यक्षज्यू, कार्यक्रममा अखिल नेपाल किसान महासङ्घ राष्ट्रिय सचिवालय सदस्य देवेन्द्र पौडेलज्यू लगायत 15 एउटा खेतीको महत्त्वपूर्ण सिजनको रूपमा मानिआएको नेपाल सरकारले त्यसलाई आजभन्दा 22 वर्ष अगाडि आजको दिनलाई राष्ट्रिय धान दिवसको रूपमा घोषणा गरेर यो 15 गते राष्ट्रिय धान दिवस मनाउँदै गरेको पनि आज हाम्रो 22औं वर्ष भयो र आज हामी 22औं राष्ट्रिय धान दिवस मनाइरहेका छौँ। खास गरी हाम्रो आजको धान दिवसको नारा छ धान बालीमा सघनता, खाद्य सुरक्षामा आत्मनिर्भर। आजको डाटालाई हेर्दा हामी खाद्यमा आत्मनिर्भर छैनौँ। हामीले विभिन्न बाहिरका देशहरूबाट खाद्यान्न आयात गर्नुपर्ने, विदेशी मुद्रामा हामीले बाहिरबाट 65% किसानहरू मान्छेहरूले गरेका जातहरू
दही चिनी
जो खाना योग्य धान छन् ती धानहरूमा हामीले बढी प्राथमिकता दिनुपर्ने आवश्यकता छ।
कोला र दही चिउरा यहाँ छ। अब मेरो पालो, म तपाईँलाई सबैभन्दा सुरुमा तपाईँ खानु है, त्यसपछि म खान्छु।
ती कुराहरूलाई नै मध्यनजर गर्दै यो 22औं राष्ट्रिय धान दिवसले हामी सबैमा उत्पादन क्षमता वृद्धि, बाली सघनतामा वृद्धि र मुलुकलाई
यहाँ चाहिँ के रहेछ, कालो कालो। हुन्छ हुन्छ हुन्छ।
कृषि शाखा प्रमुख यहाँ हुनुहुन्छ, उहाँ मार्फत हामीले यो सूचना
अब सबैभन्दा सुरुमा त म खाँदिनँ, म तपाईँलाई खुवाउन गइरहेको छु। प्लिज खानु होला। दही र कोला छ है, खानु होला।
सर्वेक्षण गर्छौँ कि खास गरी रतुवामाई नगरपालिकाको मुख्य आम्दानीको स्रोत भनेको कृषि उत्पादन हो।
सबैभन्दा सुरुमा चाहिँ दही र चिउरा खान्छु।
कृषि उत्पादन, प्रशोधन र बजारीकरण।
दामी छ एकदम बेस्ट। र अर्को चाहिँ हल्को
खास गरी कृषि उत्पादनमा किसानहरूलाई सहुलियत, मल बिउको प्राचुर्यता र उत्पादनमा सहजता, त्यसपछि उत्पादित वस्तुहरूको प्रशोधन र बजारीकरणमा नगरपालिकाले त्यति उचित ध्यान दिए जस्तो हामीले महसुस गरेका छैनौँ
मिठो यो दिदीले अझ मोटाउने भएँ म चाहिँ। अब
कस्तो लाग्दैछ त आजको यो धान दिवस कार्यक्रम?
कि आन्दोलन जारी छ र हामी किसानहरू पनि एकजुट हुनुपर्ने जरुरी रहेको छ कि आवाज बुलन्द गर्नु पर्यो।
एकदम राम्रो लागिरहेछ। म यो सेकेन्डचोटि हो, अस्ति पोहोर, अस्ति होइन पोहोर चाहिँ 4 नम्बर वार्डमा भएको थियो नि, यसपालि 9 नम्बर वार्डमा भएको छ।
मैले फेरि एकपटक ध्यान आकर्षण गर्न चाहन्छु, यो मुलुकको डेभलपिङको काम गर्ने जम्मा मुलुकमा
यस खुसी लागेको छ। यस्तो कार्यक्रम चाहिँ हरेक ठाउँमा भइरहँदा, चेन्ज चेन्ज भइरहँदा जस्तो त्यहाँको इन्भाइरोमेन्ट चाहिँ धान दिवस मनाउनु पर्छ र जागरुकता हुन्छ क्या यहाँ चाहिँ।
23वटा मन्त्रालय छन्, तर सबै मान्छेलाई योजना तर्जुमा गोष्ठीमा योजना बोलाउँदा एउटा भौतिक पूर्वाधार मन्त्रालयको मात्रै योजना माग भइआउँछ, जसका कारणले पनि कृषि
अर्को ठाउँमा फेरि मनाउँछ, उहाँको पनि हुन्छ, बेस्ट लाग्यो। र मेरो युट्युब च्यानलमा सब्सक्राइब गर्नु भने प्लिज सब्सक्राइब गर्नु होला। मेरो युट्युब च्यानल यति राम्रो छ कि
तपाईँको युट्युब च्यानलको नाम के हो अरे?
क्षेत्र, पशुपालनदेखि अन्य विभिन्न क्षेत्रहरू चाहिँ
भन्छ हरि जी,
ठिक छ। ल सबैजनाले यो युट्युब च्यानल चाहिँ सब्सक्राइब गरिदिनु होला।
पर्यटन ब्याकमा परेको अवस्था छ। यो कुरालाई मध्यनजर गर्दै हामीले कृषिमा
त्यहाँ एलाउन्स गर्छु, त्यहाँ एलाउन्स गराउनु पर्यो।
ल।
आत्मनिर्भर मोरङले आजै बेलबारीमा एउटा भव्यताका साथ त्यहाँ आधुनिक प्रविधिका साथ मिसिनबाट आज बिहान 8 बजेदेखि 12 बजेसम्म हामीले त्यहाँ पनि आज धान दिवस मनायौँ र त्यहाँबाट म पनि त्यहाँबाट आउन अलिकति ढिलो भयो।
खिचेर के हुन्छ, उता अगाडिबाट खिच न।
अब यो राष्ट्रिय धान दिवस हो, व्यक्तिले गरेको, संस्थाले गरेको, कुनै कुनै पार्टी पक्षले गरेको भनेर किसानहरूको आयोजना हो, किसानले गरेको हो।
पसिनाको नाक क्या बिहान फट्किली नुहाउनु, नुहाउँदाखेरि फट्किली दल्नु काकी। अँ बन खा उता फर्किन्छ नि।
आयोजक किसान महासङ्घ, अखिल किसान महासङ्घ भएको थियो र यो कार्यक्रममा आउनुहुन्छ भनेर हामीले 2 बजे सुरु गरेको, 3 बजीसम्म त हामी यहीँ भौतारिएर बस्यौँ। मेयर साहबलाई पर्ख्यौँ। म मेयर साहब आउनु बल्ल बल्ल उपमेयर आउनुभएको थियो। अब हाम्रो सम्बन्धित कृषि शाखाको शाखाको प्रतिनिधि भनौँ न, उहाँ त अलि भर्खरै मात्रै आउनुभयो।
मेरो त होइन त।
अब
भर्खरमा रोप्नु भयो आएर धान।
जनताका लागि जनतालाई सेवा गर्ने भनेर भोट मागेर प्रतिनिधि हुने अनि जनताको काममा चाहिँ नआउने नेतालाई के भन्नु त? अब मैले त मेरा विचारले चाहिँ मैले ठिकै भन्दैछु जस्तो लाग्छ। अब त्यो तपाईँहरू आफू पनि मूल्याङ्कन गर्नु होइन भने कि हामीलाई यस्तो छ हामी आउन सक्दैनौँ भनेको भए अलग कुरो हुन्थ्यो। गाडी बिग्रियो, गाडी बिग्रेको ठाउँमा फोन त बिग्रेको थिएन होला नि त, फोनबाट चाहिँ कन्ट्याक्ट गरेर भइहाल्थ्यो। हामी यहाँ भौतारिरहेको पनि थिएनौँ, बसिरहेको थिएनौँ।
बहाना मात्रै गाडी बिग्रियो।
यो त मानो खाएर मुरी उब्जाउने बेला भन्छन्, हाम्रो पहाडे भाषामा मानो खाएर मुरी उब्जाउने बेला भन्छन्। त्यस्तो काम छोडेर यहाँ सारा के अरे दाजुभाइ दिदीबहिनीहरू यहाँ भेला हुनुभएको छ। उहाँहरूले आफ्नो घरमा के अरे बिहानदेखि बेलुका गर्दा एक मानो खाएर मुरी उब्जाउने बेला भन्दाखेरि कति काम गर्नुहुन्थ्यो। उहाँहरूको पनि त त्यस्तै कामको अझ बितो नि। उहाँहरू आउनुहुन्छ भनेर आउनुभयो, कुरा सुन्न पाइन्छ भनेर आउनुभयो। हामी हाम्रा कुरा राख्न पाउँछौँ मेयर साहबलाई भनेर भयौँ, आयौँ, सुझाव दिन्छौँ। अनि ती के अरे दिएका सुझावहरू पछि ठुलो हुन्छ भनेर आयौँ, तर ती सबै निरादर भए। हामीले यस्ता कार्यक्रम गरेको 3 वर्ष भयो र यीभन्दा अघिल्ला कार्यक्रम त मेयर साहब जानु नै हुन्थ्यो, पोहोर समयमै जानुभएको थियो। पोहोर हामीले सुझावहरू पनि दिएका थियौँ। अब ती सुझावहरू के कति कारण भए भएनन् भन्ने कुरा नि सोध्ने विचार थियो।
पोहोर यहाँ तल भएको पर गरेको होइन?
ती कुराहरू सबै सपनामै रहे र अब हामीले कार्यक्रम गऱ्यौँ।
पोहोर यहाँ पर भएको होइन कि पर आएको?
कार्यक्रम उत्कृष्ट पनि हुन सकेन, हुँदै नभएको पनि भन्न मानिँदैन, किनभने के अरे जसलाई बोलाएको जुन ठाउँमा जुन प्रक्रियामा बोलाएको सबै आउनुभएकै थियो, तर प्रमुख अतिथि नआएको कारणले अलिकति उहाँहरू के भन्ने भएर अलिक छिटै जानुभयो। यहाँ अहिले पनि त्यही प्रमुख अतिथि नआउने यस्तै त रहेछ भनेर अलिक हिँडेर यति मात्रै भएका हौँ। र यिनै कुराहरू राख्दै अब आगामी समयमा आगामी वर्ष चाहिँ अलिकति हामी किसानहरू पनि अलिक सजग भएर र कार्यक्रम आयोजक पनि सजग हुने र बोलाइएका अतिथिहरू पनि सजग भएर कार्यक्रम सञ्चालन होस् भन्ने धारणा राख्दै म आजको कार्यक्रम समाप्त भएको घोषणा गर्दछु।
केही बोल्ने मौका पाल्नु भएको छ। एकदम मजाले जिस्किनु जस्तै जिस्किनुहुन्छ है, तपाईँहरूलाई जिस्काइदिनुहुन्छ लु, र हास्य व्यङ्ग्य गर्नुहुन्छ, उहाँ हँसाउनुहुन्छ। खुसीलाल दाई,
हामी खुसीलाल दाईको एकदम बिग फ्यान, हामी तिनजना चाहिँ टिकटक एकदम
एकदम हामी टिकटकको फ्यान है, हामी चाहिँ दाजुको।
झापाली
हामी साक्षी छौँ।
अब यसो भनौँ न त, झापाली सम्झी के छ खबर, मोरङ्गी सम्झी के छ खबर, ठिक छ नि?
आ।
के छ खबर, मोरङ्गी सम्झी ठिक छ खबर,